नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशमा प्रदेश प्रमुखले एकलौटी ढंगले विशेष अधिवेशन बोलाएको भन्दै सत्तापक्षको आपत्ति। कानूनी उपचारको खोजीमा मुख्यमन्त्री काठमाडौँमा। दार्चुला घटनाबारे सत्य तथ्य पत्ता लगाउन गठित छानबिन टोली भारततर्फको मालघाटमा घटनास्थलको स्थलगत निरीक्षण गर्दा नेपालतर्फ भने स्थानीयको विरोध प्रदर्शन। कपिलवस्तुको महाराजगञ्ज स्थित झिन्ना माविमा शिक्षक र व्यवस्थापन बीच टकराव, विवाद बढेपछि विद्यार्थी भर्ना प्रक्रिया नै अन्यलमा। र बाहिरी जिल्लाबाट बिरुवा खरिद हुन थालेपछि रुकुम पश्चिमका नर्सरी किसान मारमा बिरुवा बिक्री नहुँदा फार्ममै थन्किए। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशमा विशेष अधिवेशन बोलाएको भन्दै प्रदेश सरकारले आपत्ति जनाएको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेश प्रमुख अमिक सिर्जनले विपक्षी गठबन्धनको दबावमा विशेष अधिवेशन बोलाएको भन्दै प्रदेश सरकारले आपत्ति जनाएको छ। सरकारसँग कुनै सल्लाह नै नगरी विशेष अधिवेशन बोलाइनु गैरकानूनी भएको तर्क सरकार तथा सत्तारूढ दल नेकपा एमालेको छ। अदालतमा विचाराधीन मुद्दाको किनारा लागेपछि मुख्यमन्त्रीले विश्वासको मत लिने जानकारी प्रदेश प्रमुखलाई गराए पनि विपक्षीको दबावमा एकलौटी ढंगले अगाडि बढेको सत्तापक्षको आरोप छ। प्रदेश प्रमुख शेरचनले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि साउन 27 गते विशेष अधिवेशन बोलाएका छन्। प्रदेशसभा सचिवालयले बिहिबार सूचना जारी गर्दै प्रदेश प्रमुख अमिक सिर्जनले साउन 27 गतेका लागि विशेष अधिवेशन आह्वान गरे बमोजिम सूचना प्रकाशित गरिएको उल्लेख गरेको छ। लुम्बिनी प्रदेशसभाका विपक्षी गठबन्धनले सरकार विरुद्ध मंगलबार अविश्वास प्रस्ताव दर्ता गरेका थिए। सरकार विरुद्ध विपक्षी गठबन्धनले बुझाएको अविश्वास प्रस्ताव यो तेस्रो पटक हो। यसअघि विपक्षी गठबन्धनले वैशाख 6 र 26 गते सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका थिए। सत्तारूढ दल नेकपा एमाले पत्रकार सम्मेलन नै गरेर प्रदेश प्रमुखबाट आह्वान गरिएको विशेष अधिवेशनप्रति आपत्ति जनाएको हो। एमाले लुम्बिनीका अध्यक्ष तथा प्रदेशका निवर्तमान मन्त्री लीला गिरी, मन्त्रीद्वय चेतनारायण आचार्य र भोजप्रसाद श्रेष्ठ सहित सहभागी पत्रकार सम्मेलनमा मुख्य सचेतक भूमि सोरले प्रदेश प्रमुखले सरकारको यसमा कुनै सहमति नभएको बताए। कानून विपरीत प्रदेश प्रमुख तथा प्रदेशसभा सचिवालय अगाडि बढेकाले कानूनी उपचारका लागि सरकारले तयारी गरेको मुख्यमन्त्री सचिवालयले जनाएको छ। अबको क्रममा सुदूरपश्चिम प्रदेशको दार्चुलामा भएको तोइन घटनाको छानबिन टोली मालघाट पुगेको सम्बन्धी समाचारतर्फ लागौं। दार्चुला घटनाबारे सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालयले गठन गरेको छानबिन टोली शुक्रबार हेलिकप्टर चढेर मालघाट पुगेको छ। छानबिन टोली बिहिबार पैदल हिँडेर घटनास्थल मालघाट गएको थियो। भारतपट्टि गएर टोलीले घटनास्थलको स्थलगत निरीक्षण गर्दा वारी नेपालतर्फ भने स्थानीयले विरोध प्रदर्शन गरेका थिए। राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा उत्रिएकाहरूले नेपालतर्फ पनि आएर छानबिन गर्नुपर्ने माग गरेका थिए। यही साउन 15 गते एसएसबीले तोइन चुडाइदिँदा ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। तर भारतीय पक्षले उक्त घटनामा एसएसबीको संलग्नता नरहेको दावी गर्दै आएको छ। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले सहसचिव जनार्दन गौतमको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरिएको छ। सो टोली 7 दिनपछि घटनास्थल पुगेर तोइन चुडाइएको स्थानको नाप जाँच गरेको छ। छानबिन टोलीलाई सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन बुझाउन 10 दिनको समय दिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा राजनैतिक खिचातानीको कारण बालबालिका भर्ना अभियानबाट वञ्चित भएको सम्बन्धी समाचारतर्फ।
सरकारले आधारभूत तहको शिक्षा अनिवार्य निशुल्क हुनुपर्ने घोषणा गरेको छ। शिक्षा पाउनु हरेक नागरिकको मौलिक अधिकार पनि हो। बालबालिकाहरू शिक्षाको दायराबाट वञ्चित हुन नदिन तिनै तहका सरकारले विभिन्न कार्यक्रम गर्दै आएका छन्। तर कपिलवस्तुको एक विद्यालयमा भने राजनैतिक खिचातानीको कारण बालबालिका भर्ना अभियानबाट वञ्चित भएका छन्। एक रिपोर्ट।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 11 बनगाईमा रहेको झिन्ना माध्यमिक विद्यालयमा स्थानीय अगुवा, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू बीचको द्वन्द्वका कारण बालबालिका भर्ना हुनबाट वञ्चित भएका छन्। प्रधानाध्यापकले आफ्नो नातेदारलाई शिक्षक नियुक्ति गरेपछि विवाद बढ्दै गएको हो। अभिभावकहरू विद्यार्थी भर्नाका लागि विद्यालय जाने गरे तापनि प्रधानाध्यापकको आलटालका कारण विद्यार्थीहरू भर्नाबाट वञ्चित भएका छन्।
हम यह व्यवस्थापन समिति के सदस्य भी रह चुका हन और हमरे लड़कन के यहाँ अब जाना जाए उड़ान में यहाँ तो 14 लड़कन के नाम ना लिखी नहीं और हमरे लड़का के यहाँ एक ठो 3 में पढ़त है, ओकर नाम एक परीक्षा दे के एक परीक्षा में यहाँ कहनी कि कट गया है, एकरे नाते से ना लिखत हैं और गए ने ना लिखे ने। अब फिर बोला जाता है तो झगड़ा करे तैयार हैं। और फिर अपने ने दुई बाजी हमरे नगर पालिका में गवा गए, एकरे बाद में नगर पालिका से वहाँ से आश्वासन दिन कि जाओ जाओ नाम लिख जाए, लेकिन अभी तक हमरे लड़कन के यहाँ नाम ले गए।
विद्यार्थी भर्नाका लागि अभिभावकहरू दिनहुँ विद्यालय जाने गरेका छन्, तर विद्यालय प्रशासनले आलटाल गरेका कारण भर्ना नगरी फर्किनु परेको अभिभावकको गुनासो छ। विद्यार्थी भर्ना अभियानका बारेमा अभिभावकहरूले स्थानीय तहमा जानकारी गराए पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ।
हमार लड़के उड़ान में दो बिटिया पढ़त नहीं जाए था ना लिखा, कहते कि जाओ कागज लेके आओ तो लिखब नहीं तो ना लिखब।
कौन कागज मांगा था?
कहते जाओ मार्कशीट निकलवा के लाओ और कुल निकलवा के लाओ कि लड़का वही साथ में पढ़त रही, नमो नहीं कटावे हम गए अपने नाम काट दी ना तो हम उड़ान में लिखा दिया कुल कहिन कुल लै लिहिन तब्बो नाम काट दीन, अपने मन से के कटौहू नहीं गए।
कुल तिखान देवाइन पैसा लिहिन फीस।
उता झिन्ना माध्यमिक विद्यालयमा विद्यार्थी भर्ना नलिएको बारेमा गुनासो आएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। शिक्षा कार्यालयले प्रधानाध्यापक र अभिभावकलाई सँगै राखेर विवादका विषयमा सहमति खोज्ने जनाएको छ। भर्ना नलिएको बारेमा लिखित उजुरी परेमा प्रधानाध्यापकलाई कारवाही गर्ने शिक्षा कार्यालयले जनाएको छ।
जुन झिन्ना माविको विद्यालयमा भर्ना लिएन भन्ने अब चाहिँ जुन जनगुनासो आइरहेको थियो, त्यस सन्दर्भमा जुन त्यहाँको विद्यालयको प्रधानाध्यापकले असार मसान्त सकियो, अब भर्ना मिल्दैन भनिरहेको अवस्था पनि थियो। र पछि हामीले अब जुन भर्ना भएन भन्ने आउने अभिभावकहरू र प्रहलाई चाहिँ नि सँगसँगै राखेर यदि अन्यत्र विद्यालयबाट तपाईँको विद्यालयमा चाहिँ नि ट्रान्सफर भएर जाने हुन् भनेदेखि तिनीहरूको ट्रान्सफर सर्टिफिकेटको आधारमा।
विद्यालयले भने असार मसान्त सकिएकाले भर्ना लिन नसकिएको जनाएको छ, तर क्रमिक रूपमा भर्ना हुँदै आएको दावी गरेको छ। उता विद्यालयको आन्तरिक विवादका कारण विद्यार्थीको भविष्यमाथि खेलवाड नगर्न अभिभावकहरूले चेतावनी समेत दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको हुम्लामा वाइसिएलले मार्च पास सहित सांस्कृतिक कार्यक्रम गरेको सम्बन्धी समाचारतर्फ। बिहिबार हुम्लाको दक्षिण पश्चिम क्षेत्रमा पर्ने ताजा कोटको छेप्रेलामा यङ कम्युनिस्ट लिग वाइसिएलले मार्च पास सहित सांस्कृतिक कार्यक्रम गरेको छ। जनयुद्धको झल्को दिने गरी वाइसिएलका सदस्यहरूले नाचगान गरेका छन्। वाइसिएल खोइ भन्ने प्रश्न उठेपछि वाइसिएल आवश्यकता अनुसार जीवितै छ भन्ने देखाउन र संगठनलाई क्रियाशील बनाउन सांस्कृतिक कार्यक्रमको आयोजना गरेको माओवादी भातृ संगठनले जनाएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएल नेपाल ताजाकोटले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा झण्डै 3000 नेता तथा कार्यकर्ता सहभागी भएका थिए। झण्डै 500को संख्यामा वाइसिएलकै युवा सहभागी थिए। ताजाकोटमा वाइसिएलका विभिन्न 3 कमिटीमा झण्डै 500 सदस्य छन्। वाइसिएल ताजाकोटले केही समय अगाडिदेखि नै प्रत्येक ओडामा कमिटी गठन गर्दै आएको थियो। वाइसिएल खोइ भन्नेलाई केन्द्रदेखि स्थानीय तहसम्म संगठन जीवित छ भन्ने देखाउनलाई कार्यक्रम गरेको वाइसिएलका ताजाकोट गाउँपालिका अध्यक्ष गणेश मल्लले बताए। उसो त ताजाकोट नेकपा माओवादी केन्द्रको आधार इलाका नै हो। ताजाकोटमा 5वटै वडामा माओवादी केन्द्रको वर्चस्व छ। लामो समयदेखि संगठन विस्तार र कार्यकर्तामा उत्साह भर्ने काम नभएको समयमा यस्ता कार्यक्रमले क्रान्तिकारी विचारधारा बोकेका कार्यकर्तालाई गोलबद्ध गर्न मद्दत पुग्ने माओवादी केन्द्रका स्थानीय नेताहरूको भनाइ छ। वाइसिएलका गाउँ कमिटी अध्यक्ष मल्लले पार्टीमा युवाहरूको आकर्षण कायमै छ भन्ने सन्देश दिनका लागि पनि यस्ता कार्यक्रम आवश्यक रहेको बताए। हरेक दुर्गम बस्तीका पहाडी तथा विपन्न क्षेत्रमा माओवादीको बाहुल्यता छ र हरेक क्षेत्रमा माओवादी छन् भनेर सन्देश छर्नु आजको आवश्यकता भएको अध्यक्ष मल्लको भनाइ छ। त्यसै अनुरूप माओवादीको लाल किल्लामा जनयुद्धको आभास दिलाइएको मल्लले बताए। कार्यक्रममा माओवादी जिल्ला अध्यक्ष लालकेश जैसी, पार्टी जिल्ला कमिटी सदस्य एवं ताजाकोट गाउँपालिका अध्यक्ष बागदल मल्ल, गाउँपालिका कमिटी अध्यक्ष इन्द्र लगायतको सहभागिता रहेको थियो।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा कर्णाली प्रदेशको रुकुम पश्चिममा नर्सरीका बिरुवा बिक्री नहुँदा किसानहरू मारमा परेको सम्बन्धी समाचारतर्फ लागौं। रुकुम पश्चिमका व्यावसायिक किसानले उत्पादन गरेका बिरुवा बिक्री नहुँदा ठूलो लगानीका नर्सरी किसानहरू चिन्तित भएका छन्। विभिन्न प्रजातिका गरकाष्ठ तथा नर्सरीजन्य बोट बिरुवा बिक्री नहुँदा नर्सरी फार्ममै थन्किएका छन्। उत्पादनबाट तयारी भएका बिरुवा बिक्री नभएपछि किसान समस्यामा परेका हुन्। एक रिपोर्ट।
हरेक वर्ष मनसुन सुरु भएसँगै नर्सरी जन्य बोट बिरुवाको उच्च माग र बिक्री प्रक्रिया सुरु हुने गर्दछ। किसानको मागका आधारमा स्थानीय सरकार र सरकारवाला निकायले समेत बर्खे बिरुवा खरिद र वितरण कार्यलाई सुरु गर्छन्। तर रुकुम पश्चिममा यो वर्ष लाखौं रकम खर्चेर व्यावसायिक नर्सरी खेती गर्दै आएका किसानले भने जिल्लाका कृषिसँग सम्बन्धित सरकारवाला निकायले बेवास्ता गरेको बताउँदै आएका छन्। स्थानीय उत्पादनलाई ख्यालै नगरी बाहिरी जिल्लाबाट नर्सरी बिरुवा खरिद गरिएकै कारण आफूहरू मारमा परेको नर्सरी किसानको गुनासो छ।
यो जिल्लाको बिरुवाहरू धेरै नगएको, एकदमै गए पनि व्यक्तिगत रूपले लगेको, फुटकर रूपमा लगेको, संस्थागत रूपले लग्दा थोरै चाहिँ सीमित रूपमा लगेको यस्तो पाइयो।
मुसिकोट नगरपालिका 5 सेरी गाउँमा 35 रोपनी जमिनमा सुभाष नर्सरी फार्म सञ्चालन गरेका राणाले 80,000 बढी टिमुरका बिरुवा लगायत अन्य प्रजातिका बिरुवा नर्सरीमै थन्किँदा ठूलो घाटा बेहोर्नु परेको बताएका छन्। राणा जस्तै जिल्लाका विभिन्न स्थानमा लाखौं रकम खर्चेर व्यावसायिक नर्सरी खेती गरेका अन्य किसानले पनि यस वर्ष नर्सरी बिरुवा बिक्री नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यता जिल्ला स्थित डिभिजन वन, कृषि विकास, विभिन्न परियोजना र स्थानीय तहले पनि केही बिरुवा जिल्ला बाहिरबाट खरिद गरेका छन्। मुसिकोट नगरपालिकाले भने नर्सरी किसानले बिरुवाको जात नखुलाउँदा र सम्बन्धित निकायलाई लिखित आग्रह नगर्दा बिरुवा बिक्रीमा समस्या देखिएको बताएको छ।
पश्चिममा रहेका यो मुसिकोट नगरपालिकामा रहेका विभिन्न नर्सरीहरूले हामीसँग यो जातको चाहिँ तपाईँको चाहिँ बिरुवा छ, यो स्केलमा छ, यसरी लिइदिनु पर्यो भनेर चाहिँ त्यस्तो लिखित अनुरोध गरेको अवस्था पनि छैन। तर त्यति भन्दै गर्दाखेरि पनि हामी त्यो दायित्वबाट मुक्त हुने अवस्था छैन।
रुकुम पश्चिमका 6वटै पालिकाले हरेक वर्षको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा समेट्दै आएका छन्। तर यो वर्ष स्थानीय उत्पादनभन्दा बाहिरबाट बिरुवा खरिद गरिएकाले जिल्लाका नर्सरी व्यवसायी मारमा परेका हुन्। जिल्लाभर 20 भन्दा बढी नर्सरी फार्म कानुनी रूपमा दर्ता भई सञ्चालनमा रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा प्रदेश प्रमुखले एकलौटी ढंगले विशेष अधिवेशन बोलाएको भन्दै सत्तापक्षको आपत्ति। कानूनी उपचारको खोजीमा मुख्यमन्त्री काठमाडौँमा। दार्चुला घटनाबारे सत्य तथ्य पत्ता लगाउन गठित छानबिन टोली भारततर्फको मालघाटमा घटनास्थलको स्थलगत निरीक्षण गर्दा नेपालतर्फ भने स्थानीयको विरोध प्रदर्शन। कपिलवस्तुको महाराजगञ्ज स्थित झिन्ना माविमा शिक्षक र व्यवस्थापन बीच टकराव, विवाद बढेपछि विद्यार्थी भर्ना प्रक्रिया नै अन्यलमा। र बाहिरी जिल्लाबाट बिरुवा खरिद हुन थालेपछि रुकुम पश्चिमका नर्सरी किसान मारमा बिरुवा बिक्री नहुँदा फार्ममै थन्किए। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।